My brother try. No food, only water, no food. Wake up 3 AM.
चाहिँ बोर्ड इक्जाम दिनु पऱ्यो भन्ने जस्तो कुरा भयो। अनि म चाहिँ कस्तो बेला मैले कुरा गर्छु भनेर सोचिरहेको थिएँ। म चाहिँ त्यहाँबाट हाम्रो बोर्ड इक्जाम सरेर चाहिँ अर्को स्कुलमा जानुपर्ने थियो। त्यति बेला चाहिँ मैले कुरा गरिदिउँ जस्तो भइरहेको थियो।
So YouTube family, welcome to my new video. म चाहिँ उठिसकेँ, उठेर भर्खर उठेँ गाइस। कति बज्यो भनेर देखेँ मैले, फोन अफ भइरहेको छ है। अहिले लगभग 3:30 हुन लागिसक्यो, भर्खर उठेँ म। किनकि बेलुका सुत्नलाई अलिकति ढिलो ढिलो भयो, बानी पनि त्यस्तो धेरै छैन, हटिसकेको छ बानी। राति सुत्ने निन्द्रा लाग्दैन, राति बिहान भएपछि निन्द्रा लाग्छ, अनि फेरि दिनमा उठ्ने बानी लागिसकेको छ गाइस। अब यसलाई कसरी परिवर्तन गर्नु मलाई थाहा भएन। Today I'm gonna show you how much love my brother me. My English too much, little little, little little. Then I will show you how much my brother pyar me. Okay, okay, I will show you. दाइले चाहिँ my brother take this vegetables for me. I am not wake up, that's why my brother heart is too much कमलो. Oh, no. My brother purse have there. I will show you. Yes, too much money there. Okay guys, today I want to speak in English. है होइन त? Then I need dishwashing, wake up, shower, no shower, then take cloth. Yesterday I am cloth up, then take, come down, then I'm ready. Okay guys, my room halat is too much kharab. You can see guys, this is my clothes, all clothes. This is my tie, not my brother. My brother try. No food, only water, no food. Wake up 3 AM, then sleep. Mutram gutram khalas, then sleep. माफी मालुम वल्ला वल्ला सुहाद। गाइज यस्तै हो है, म चाहिँ ट्राई गरिरहेको थिएँ, दिमाग खराब भएर बिहान बिहान के भयो। ल गाइज त्यही नै हो, माथि गएर कपडा सपडा लिएर आउनुपर्ने हुन्छ। अनि आएर म टक्क नुहाउँछु, नुहाएर फेरि तपाईँहरूलाई म भेट्ने नै छु। भाँडा अघि देखिहालेँ, त्यो हान्नै पर्ने हुन्छ, मैले नहाने कसले हान्छ त होइन, म एक्लै हो। त्यो भएको कारणले चाहिँ ल त गाइस त्यही नै हो। भिडियो मैले अपलोड गरिसकेँ भर्खर, भिडियो अपलोड हुँदैछ भनौँ न, आउँदैछ होला, तपाईँहरूले हेर्न सक्नुहुन्छ। किनकि मैले राति चाहिँ किन भिडियो अपलोड गर्छु भनेदेखि अब दिउँसो बिहान अपलोड गर्नलाई चाहिँ उठ्दिनँ म, भ्याउँदै भ्याउँदिनँ, उठ्दिनँ क्या म, उठ्नै सकिँदैन क्या गाइस, बानी बिग्रियो। यसलाई मैले बिस्तारै मेन्टेन गरेर एक दुई महिना पछाडि कति टाइम लाग्छ, 10 दिन 15 दिन कति दिन लाग्छ, त्यो पछाडि म फेरि बिहान बिहान भिडियो पोस्ट गर्छु, तपाईँहरूले हेर्न सक्नुहुन्छ। ल त गाइस त्यही नै हो, अहिले चाहिँ म माथि जान्छु है त। ल गाइस मैले कपडा लिएर आइसकेँ, त्यहाँ पनि कपडा छ। यसलाई चाहिँ सबैलाई मिलाएर टाकटुक राखेर नुहाइ धुवाइ गरेर बाहिरतिर निस्किनुपर्ने के हो। तर गाइस एउटा चाहिँ के भएछ भने एउटा कपडा चाहिँ माथिबाट लुत्तै यहाँ झरेर बाहिरभित्र छिरेछ। अब कसरी निकाल्ने हो मलाई थाहा छैन। अब आन्टीलाई माथि भनेर चाबी निकालेर चाबीबाट निकाल्नुपर्छ। एउटा टी सर्ट, दाईको टी सर्ट मैले धोइदिएको थिएँ, त्यो चाहिँ झरेछ गाइस, त्यो चाहिँ निकाल्नुपर्ने हुन्छ यार। गाइस टक्क तपाईँहरूले देख्न सक्नुहुन्छ, नुहाइ धुवाइ गरेर चट्ट रेडी भएर मैले हेर्नु त कति थरी काम गरिसकेँ यहाँ, यो सबै मिलाइसकेँ। ए यो चाहिँ बिर्सेछ यार, छोरा मान्छे हो, अब के गर्नु, कहिले काहीँ त गल्ती भइहाल्छ नि होइन। यो मिलाइदिएँ, त्यहाँ मिलाइदिएँ, यहाँ सबै खाली गरिदिएँ, भाँडा माझेँ है फेरि त्यो अघि पनि उस्तै अहिले पनि उस्तै देखिएला नि फेरि त्यो होइन। टक्कै यता त्यता सरसफाइ हान्ने, मेरो काम सक्यो गाइस, आजको मेरो काम सक्यो। टक्क यहाँ फोन चार्जमा हालिदिएर भएर बाहिरतिर डुल्न जानुपर्ने हुन्छ, के गर्नु त अब होइन। सर एक राउन्ड हान्नु पऱ्यो, बाहिरको हालखबर के कस्तो छ ल बुझौँ भने यस्तो गर्नु पऱ्यो बाहिरतिर गएर। तपाईँहरू हेर्दै गर्नु होला गाइस।
म चाहिँ निस्किनु पर्ने हुन्छ अब है त। ल
सो गाइज म चाहिँ अब भोलि चाहिँ कतै बाहिर जान कोसिस गरिरहेको छु। कता जान्छु तपाईँलाई म भन्ने नै छु। एकदम रमाइलो हान्नुपर्ने हुन्छ, खतरा बबाल रमाइलो हान्नुपर्ने हुन्छ गाइज। अब नेपाल आएको होइन, लाउरे जस्तो मान्छे अब यहाँ खासो खुसो तरिकाले बाहिरतिर होइन भएन नि, चलेन नि, अब जानुपर्ने हुन्छ गाइज म बाहिरतिर है।
के अरे यहाँ गरेर यहाँ कपी गरेको कहाँ
सो गाइज आज चाहिँ म तपाईँहरूलाई एउटा पानीको बारेमा कुरा गर्न गइरहेको छु। पानी भनेको एकदम most important of human life है त, त्यो हो गाइज है। इङ्ग्लिस पनि हल्का फुल्का त हानिदिन्छु म। अब इङ्ग्लिसको कुरा आयो, फेरि पानीको कुरा सक्यो, अब इङ्ग्लिसको कुरा आयो। इङ्ग्लिसको कुरा चाहिँ के हो भन्दाखेरि म चाहिँ जब सानो छँदाखेरि म स्कुल गएँ, म सरकारी स्कुल पढेँ होइन, नमराज सरले पढाउनुहुन्थ्यो। इङ्ग्लिस पढाउने सर चाहिँ हाम्रो एक वर्षमा 6वटा जति चेन्ज हुनुहुन्थ्यो। त्यो भएको कारणले हामीलाई इङ्ग्लिस चाहिँ पढ्नलाई अलिकति गाह्रो भयो, किनभनेदेखि हामी इङ्ग्लिस अलिकति नपढ्ने, इङ्ग्लिस पढ्दाखेरि निन्द्रा लाग्ने होइन। अनि इङ्ग्लिसमा त्यो होमवर्क गर्दाखेरि त झन् औडा वाइल्ड हुने के, होमवर्क गर्दाखेरि चाहिँ गिद्दी हुने। त्यो भएको कारणले चाहिँ हामीलाई अलिकति गाह्रो गाह्रो भयो। अनि इङ्ग्लिसभन्दा चाहिँ हामीलाई अब बाहिरतिरै होइन, कहाँतिर छ कसको काँक्रो घुमाउन पाइन्छ भनेर चाहिँ हामी हिँड्न थाल्यौँ। अनि इङ्ग्लिसको पिरियडमा बाहिर भागिदिन थाल्यौँ है। त्यो भएको कारणले चाहिँ हामी इङ्ग्लिस बोल्न अलिकति कमजोरै छौँ गाइज, किनभनेदेखि अब तपाईँहरूलाई थाहा भइहाल्यो, मैले भर्खर भनेँ। ल त गाइज अब कुरा गरौँ नेपालीको। नेपालीमा चाहिँ अब हामीले दीर्घ इकार तल माथि तल घोप्टो यता सबै मिलाउनु पर्ने रहेछ। हामीलाई त्यस्तो आएन, हामी बोल्न चाहिँ नेपाली बोल्ने तर लेख्न चाहिँ नेपाली लेख्न आउँदैन, सबैलाई त्यो थाहा छँदैछ। नेपालीमा जहिले पनि 20 भन्दा माथि र अङ्क नआउने मान्छे मै हो है। 20 अङ्क चाहिँ मैले जहिले हानिराखेको हुन्थेँ। त्यो चाहिँ कसरी भन्दाखेरि जोडा मिलाउमा हान्थेँ मैले 5 क्लाससम्ममा है। त्यस पछाडि जोडा मिलाउ आउन पनि छोड्यो, तनाव भयो, 20 पनि आउन छोड्यो। त्यसपछि फेरि कुरा गरौँ स्वास्थ्य होइन त
स्वास्थ्यमा त राम्रो सरले पढाउँथ्यो बाबु। त्यो एउटा 32, त्यो 7 कक्षाको 32 पेज नम्बर कि कति त बरु कसैलाई त्यो
गाइस। स्वास्थ्य वाइल्ड हामीलाई अझै दाइलाई अझै याद छ होइन गाइज, हामीले त्यो स्वास्थ्य यस्तो दामी पढ्थ्यौँ हामीले होइन, मा कसम भने के यस्तो मजा आउँथ्यो गाइज त्यो पढ्दाखेरि, यस्तो मजा आउँथ्यो।
32 पेज नम्बर त जसलाई याद हुन्छ। 32 कि कति थियो म्यामले पढाउँथ्यो है, म्यामले त त्यो पेजै रिमुभ गरिदियो यार।
म भन्दैछु त तँ एकछिन चुप लाग्न गाइज, यस्तो मजा आउँथ्यो 6 कक्षामा हामी पढ्दाखेरि है। मलाई यस्तो धेरै त्यो एक्साइटेड हुन्थ्यो क्या, म 5 क्लास पास भएर जाने बेला दाइको बुक आइसकेको हुन्थ्यो पहिल्यै, उसले त त्यो पेजमा त पुरै मैलो भइसकेको हुन्थ्यो कि हेर्दा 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 होइन। कोहीले त अब त्यो पेनले यस्तो केरिदिने, तपाईँहरूले बुझ्न सक्नुहुन्छ कुन चाहिँ पेज हो, तपाईँहरूलाई पनि थाहा होला। तपाईँले योभन्दा 4-5 कति वर्ष अगाडि, 6-7 वर्ष 10 वर्ष अगाडिको कुरा होला है, कि कति वर्ष हो, 10 वर्ष होइन, 7-8 वर्ष अगाडिको कुरा हो होइन। म 6 क्लासमा पढ्ने बेला तपाईँहरूले त्यस्तो देखिन्थ्यो त्यो।
2072 सालको कुरा हो।
अनि मलाई चाहिँ तपाईँहरूलाई म ठ्याक्कै कुरा भनेँ कि लास्ट एक्साइटेड हुन्थेँ कि म त्यो बेला होइन। टक्क अब त्यो पेज नम्बर त उसले त यस्तो मैलो बनाएर राखिसकेको हुन्थ्यो है। अनि अब त्यो त्यति बेला चाहिँ सरले, उसलाई त नम्बर पनि अलि याद छ, सरले चाहिँ हामीलाई त्यो कस्तो भने सरले पढाउनु हुन्थ्यो पहिला चाहिँ, अनि सरले पढाउनु छोडिसकेपछि चाहिँ हाम्रो पालामा चाहिँ ठ्याक्कै म्याम आउनुभयो।
32 पेज नम्बर त
अब बुझ्नुभयो तपाईँहरूले है, यस्तो त्यो हामी त्यो पाठ कतिमा हो, 16 कि 17मा पो कति थियो होइन है, 8-9मा होला, पाठ नम्बर 7, पाठ नम्बर 7मा थियो गाइज।
7मा भने
एउटा पाठ पुरा पढाउनलाई लगभग 2 दिन लाग्थ्यो। 7 दुना 14, हामीले 14 दिन त आधी महिना त कुर्नै पर्ने हुन्थ्यो त्यो पेज नम्बरलाई। हामी यति धेरै एक्साइटेड हुन्थ्यौँ, त्यो पल्टाएर हेरे हेरे कति बेला आउँछ कति बेला आउँछ यो भनेर हेरे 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 गर्थ्यौँ क्या। अनि त्यो हेरे हेरे ठ्याक्कै त्यो आउने दिन चाहिँ म्यामले लत्तै नआइदिने, म्याम
अर्को पाना फरवर्ड गरिदिइहाल्ने।
अर्को पाना पल्टाइदिने, बिचरा हामी आफै पढेर बस्नुपर्ने। यस्तो हुन्थ्यो यस्तो हुन्थ्यो है, यति मजा आउँथ्यो।
हामीले केटीहरूलाई देखाएको थियो केटीहरूलाई त गर्ने
केटीहरू त है यस्तो मजा आउँथ्यो, त्यो केटीहरू पनि त त्यो हेर्ने रहेछ नि, हामीलाई त थाहै थिएन है।
केटीहरूको बेजा कस्तो हुन्थ्यो भने कापीमा क सिसाले लेखेको बाबु यता उता जोडिदिएको।
यस्तो सबै हुन्थ्यो भने केटीहरू त झन् यस्तो त्यो छाडा भएको है, त्यो हामीले त सोच्नै सक्दैन थियौँ कि हामी त यति सानो मान्छे त्यति बेला त है, तैपनि त्यो मानसिकता चाहिँ त्यो त्यहाँसम्म पुगिसक्यो कि भन्न खोजेँ। अब हामी पनि परिपक्व भयौँ भन्ने खालको त्यो पाठहरू थियो है, तपाईँहरूलाई थाहा होला। परिपक्व भयो। फेरि त्यो एउटा सर आउनुपर्छ, मा यस्तो बवालसँग पढाइदिन्छ केटीहरूपट्टि हेरेर सम्भव भनेको यो हो, यस्तो गरिसकेपछि त्यस्तो हुन्छ भनेर सब भनिदिन्थ्यो है।
मलाई यस्तो हौडा लाग्थ्यो गाइज है। म त त्यो फेरि एकदम सोझो मान्छे क्या त्यति बेला चाहिँ। म चाहिँ त्यो पाठ आउनु थालिसकेपछि म बाहिरतिर हिँडिदिने भागिदिने मान्छे हो म। त्यो मलाई I don't like है त्यस्तो चाहिँ। म त्यस्तोतिर चाहिँ अलिकति हाम्रो त्यस्तो छैन है। हाम्रो अलिकति अब अलिकति सोझो खानदानको मान्छे, तपाईँहरूले देख्न सक्नुहुन्छ। हाम्रो जनै पनि छ, यसको छैन। यसलाई चाहिँ एकचोटि ड्याडीको अगाडि लगाएर नाङ्गो बनाएर चाहिँ यसको हिसाब किताब गर्नुपर्ने हुन्छ। सो गाइस त्यही नै हो आजको। मैले सानो यसो रमाइलो कुरा गरेँ, तपाईँहरूलाई कस्तो लाग्यो के लाग्यो, मन पऱ्यो भनेदेखि हालिदिन्छु, नत्र हाल्दिनँ। अलिकति छाडा छाडा बोले जस्तो लागिरहेको छ, तर छाडा होइन, छिचोलेर बोलेको छैन गाइस।
छाडा होइन भने छिचोलेर नबोले जे नि बोलिहाल्छ।
मैले यही हो, यो चाहिँ हो भनेर मैले त्यो भनेको चाहिँ छैन, तर तपाईँहरूले पढाए भएदेखि चाहिँ थाहा हुन्छ, नपढाए भएदेखि चाहिँ थाहा हुँदैन गाइस।
9 बजी
चाहिँ लगभग टाइम पनि हाम्रो सकिँदै गइरहेछ, कतिखेर टाइम सकिन्छ अब कति बजे, 9 बजे होइन, 10 11 12 गाइस। त्यही हो, सुत्नलाई त टाइम मिल्दैन, 12-1 बजीतिर सुतेर बिहान 6-7 बजीतिर उठ्नुपर्छ, अलिकति गाह्रै छ।
मेरो 3 बजी आउनु यार।
दाइको अलिकति गाह्रै छ, दाइको चाहिँ दिउँसो हिँडिहाल्छ। त्यो भएको कारणले चाहिँ अलिकति मलाई चाहिँ कस्तो भनेदेखि यस्तो कुराहरू चाहिँ मैले तपाईँहरूलाई किन भनेँ भन्दाखेरि आफूले पढेको कुरा हो नि त होइन। त्यति बेला अब राम्रो कुरा त याद भएन है, नराम्रो कुराहरू त्यो नराम्रो पनि त होइन, त्यो त मान्छेको लाइफमा डेली लाइफमा मान्छेको चाहिने कुरा हो होइन। त्यो भएको कारणले तपाईँहरूले पनि त्यो पढ्नुभयो होला, पढ्नुभयो कि पढ्नु भएन, त्यो पुरानो पुरानो कुराहरू पनि त तपाईँहरूलाई थाहा हुन्छ नि त।
लभ गर्ने सिरियस गर्ने हो भन्ने भयो।
यसरी यो कुरा नि थियो है भन्ने कुरा याद आउँछ तपाईँहरूलाई। तपाईँहरूको अर्कै खालको घटना भयो होला, कस्तो भयो के भयो, तपाईँहरूले अलिकति छोटो कमेन्टमा यसो लेखिदिन पनि पाउनुभयो, फेरि फरक परेन। तर छिचोल्नु भएन, छिचोलेर नभनेदेखि पाइयो होइन, छाडा छाडा होइन है। सो गाइस तपाईँहरूलाई मैले अब फेरि अर्को एउटा कुरा भन्न गएँ, त्यो कुरा चाहिँ मेरो लभ स्टोरी, अब स्कुलको लभ स्टोरी भनिदिन्छु है दाइ।
मेरा बा के लभ स्टोरी भने
ओइ भनिदिउँ दाइ? होइन भनिदिन्छु भन्न, भनिदिएँ है।
भन्दा छिचोलेर मान्छे देख्दिनँ त।
मान्छे छिचोल्दिनँ तर भन्न चाहिँ भन्छु, तपाईँहरूलाई पनि थाहा होला।
तर यसमा चाहिँ सो डेस्कटप भएको छ यो।
यत्तिको ह्यान्डसम मान्छे गाइज, म पहिला पनि यति नै थिएँ, तर दारी जुङ्गा यतिको थिएन है। त्यही 6 क्लासदेखिबाट नै सुरु गरौँ। 6 क्लास पढ्दाखेरि यसरी भन्नु पर्ला है, म चाहिँ 6 क्लासमा पढ्दाखेरि एकजना चाहिँ मलाई वाइल्ड मन पर्थ्यो, जात पनि मिल्ने एकदम एउटा केटी चाहिँ मलाई वाइल्ड मन पर्थ्यो गाइज है।
तर त्यसले मलाई मन पराउँदैन थियो।
अनि उसले पनि त मलाई मन पराउँथ्यो होला, I don't care, मलाई I don't care, I don't know है के हो चाहिँ मलाई त थाहा भएन गाइज है। मैले खासमा चाहिँ उसलाई चाहिँ लास्ट मन पराउँथेँ क्या, म त एक झलकमा म त पागल भएको क्या गाइज, म बचपनमा म पागल भइदिएको त्यसको लागि है, उसको लागि भनौँ न उनीको लागि। म चाहिँ अनि टक्क कस्तो ह्यान्डसम भएर गइदिन्छु जस्तो लाग्थ्यो, लामो त्यो प्यान्टमा म चाहिँ टाँकै नहुने क्या पहिला, म चाहिँ नयाँ किन्नेलाई पैसै नहुने, टाँकै नहुने, त्यो मैले के के गरेर मैले धागो सागो बाँधेर गइन्थ्यो है। तैपनि छोपछाप गरेर मिलाइन्थ्यो, जे होस् मिलाइन्थ्यो। ऊ त यस्तो छड्के लुक हानिदिने कि उसलाई चाहिँ है। म चाहिँ यता बसेँ, ऊ चाहिँ अलिकति ऊ चाहिँ यस्तो यतापट्टि बस्थ्यो मेरो होइन।
आमामा यो कहाँ रानीलाई
अनि मेरो साइड लुक चाहिँ अलिकति दामी पनि देखिन्थ्यो, त्यो भएर चाहिँ म यतापट्टि लास्ट बेन्चतिर बसिदिन्थेँ। ऊ चाहिँ मलाई लास्ट मन पर्थ्यो क्या, म त हेरिराखेको थिएँ हेरिरहेको थिएँ। अनि त्यस्तो हेरिराख्ने कुराहरू चाहिँ मेरो 6 7 8 8 हुँदाखेरि हल्का ठुलो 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 भइयो अलिकति, अब अलिकति लुक्सहरू अलिकति चेन्ज गरिदिउँ भन्ने टाइपको भयो।
मैले चाहिँ चाइना पर्छ यार, चलाउँदैन।
अनि चेन्ज हुँदै गयो, तर म बोल्न सकेको छैन है जिन्दगीमा त्यो मान्छेसँग मैले कहिल्यै बोल्न सकिनँ, हेर्नु है बोल्न सकिनँ। अनि म चाहिँ लगभग अब 9 क्लासमा हुँदाखेरि त ऊ त भयङ्कर राम्री भइसकेको थिएँ, म त गोत्थै थिएँ हो त्यति बेला नि। ऊ चाहिँ लास्ट राम्री थियो, म चाहिँ गोत्थै थिएँ हो, म त्यही भन्दै थिएँ। अनि उसलाई चाहिँ अनि मलाई चाहिँ हेर्दैन चाहिँ हेर्ने है, फेरि हेर्न चाहिँ वाइल्ड हेर्दिनँ। उसले पनि त किन होला मलाई अब त्यस्तो मन नपराउनु त होइन होला, उसले हेरिदिन्थ्यो है। अनि कस्तो मजा आइरहेको थियो कि मलाई चाहिँ, उसले हेर्दै हुन्थ्यो जस्तो लाग्थ्यो। ऊ स्कुल पनि त उसकै लागि गए जस्तो भइरहेको थियो क्या मलाई त। स्कुल पनि त ऊ नआउनु भनेदेखि त म त स्कुल त खल्लो लाग्दिने कि, त्यो चिनी बिनाको चिया जस्तो है खल्लो लाग्दिने। कहिलेकाहीँ केटाहरूले लेमन हालिदिन्थ्यो, फेरि मजा आउँथ्यो है। अनि टक्क गइन्थ्यो। अनि 9 क्लासमा त वाइल्ड राम्री भइसकेको थिएँ। अनि म त गोत्थे नै थिएँ, म त यति मोटो पनि थिएन पहिला त, दुब्ले सिकुटे थिएँ यस्तो मरन च्यासे है। अनि दुब्लो भयो भने जलाइन सलाइन थियो है, फेरि दामी त्यति बेला जलाइन भन्ने केही पनि थिएन, अहिले आएको हो। 10 क्लासमा गएँ। 10 क्लासमा गइसकेपछि ऊ त झन् दामी के, अब यस्तो राम्री यस्तो राम्री भई म त उसले त अन्त उसको बाउले पैसा कमाउनु थालिसकेको छ, दामी दामी लुगा लाएर आउनु थाल्यो। अब प्रोग्राम हुन्छ क्या फेरि है, 10 क्लासको अब बिदाई हुन्छ अब होइन, दसैँको प्रोग्राम हुन्छ, त्यति बेला त कस्तो राम्री भएर आउने, म त हेरेको हेरे हेरेको हेरे हुन्थ्यो क्या।
अनि त्यस्तो भन्थ्यो। अनि टक्क मलाई चाहिँ अनि अब चाहिँ केही भन्नुपर्छ जस्तो लागिरहेको थियो, भन्नै नपाइकन के कोरोना आएर कलेज स्कुलै बन्द भइदियो। नम्बर सम्बर त थिएन, नम्बर माग्न गएको एक दिन बाबुलाई भनिदिन्छु भन्न थालेँ कि। अब त्यस्तो के बचपन के, अब 10 क्लासमा पढ्दाखेरि त अब अहिलेको बच्चाहरूको 10 क्लासमै यस्तरी हिँडिरहेको हुन्छ दुईवटा दुईवटा हालेर, अब हाम्रो पालामा त्यस्तो थिएन है गाइस। अनि उसले त त्यस्तो भन्न थाल्यो, अनि त तनाव भइरहेको थियो मलाई, यस्तो तनाव भइरहेको थियो। अनि म त पागल जस्तै भइरहेको थिएँ कि म त। अनि यस्तो टाउको साउको त्यति साह्रो चाहिँ होइन है, जे होस् हुन चाहिँ भइरहेको थियो, म अलिक टेन्सन चाहिँ भइरहेको थियो, याद आइरहेको थियो उनको। अनि अलिकति त्यस्तै भयो। अनि त्यसपछि अनि फेरि अब चाहिँ बोर्ड इक्जाम दिनु पऱ्यो भन्ने जस्तो कुरा भयो। अनि म चाहिँ कस्तो बेला मैले कुरा गर्छु भनेर सोचिरहेको थिएँ। म चाहिँ त्यहाँबाट हाम्रो बोर्ड इक्जाम सरेर चाहिँ अर्को स्कुलमा जानुपर्ने थियो, त्यति बेला चाहिँ मैले कुरा गरिदिउँ जस्तो भइरहेको थियो। त्यति बेला चाहिँ मैले कुरा गरिदिउँ जस्तो सरले त आएर हाम्रै स्कुलमा हुन्छ भनेर भनिदिएर अब इक्जाम, अब स्कुलमा इक्जाम भइसकेपछि मेरो त कुरै मिलेन, कुरै नमिलिसकेपछि त बिजोग भयो नि त गाइस होइन। अनि त म त अब स्कुलमै गएर अब चाहिँ लास्ट दिन हो, अब चाहिँ म बोलिदिन्छु जस्तो लागिरहेको थियो। लास्टमा त ऊ त मलाई त इग्नोर हान्दिए है, इग्नोर हान्दिए। अनि पढ्दै अनि त अब 3 महिना ग्याप थियो इक्जाम दिएर, अनि रिजल्ट सिजल्ट आयो। अनि काठमाडौँ यहीँ आइयो। यहीँ आउँदाखेरि अनि कलेज चाहिँ मैले अनि भन्यो दाइ पुरै।
उनी चामुण्डा कलेज आइन्।
अनि गाइज ऊ त कलेजै आइदिएर म त अनि यस्तो खुसी भएँ, यस्तो खुसी भएँ गाइज है, म धेरै खुसी भएँ। कलेजै जान छोडिदिएँ मैले त्यस्तो खुसी भएर क्या। खुसी भएँ, खुसी भएँ। अब त नजिक आयो भने त मुटु ढुक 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 हान्ने के हो। आमामामा म त अन्त अब चाहिँ ठुलो भएँ, म त लास्ट ठुलो भएँ गाइज। दारी सारी आइसकेको थिएँ 11मा पढ्ने बेला त लगभग ठुलो भइसकेको थिएँ, कपाल सपाल पालेर अब दादागिरी काठमाडौँमा भयो त्यही त हो नि होइन, त्यो टाइपको क्या अब भइरहेको थियो। ल अब चाहिँ अब मिल्छ होला जस्तो मलाई लागिरहेको थियो। लास्टमा उसले अर्कै बनाइन् गाइज है, धेरै लामो भइसक्यो कुरा, उसले अर्कै बनाइन्। अब आफ्नो त अब त्यही हो, आफ्नो तरिकाले हिँड्यो है। अब कतिखेर खाडी जानु पाइएला जस्तो बसिरहेको थिएँ म त, त्यस्तो हेरिएन, केटीतिर चक्कर लागेन। तपाईँहरू नलाग्नु होला, धेरै गलत हो। तर एउटा केटीले मेरो जिन्दगी आधी खाइदिए भन्नु खोजेँ नि त होइन, तर एउटा मेमोरी हुन्छ नि त एउटा कुरा होइन। भोलि पर्सि मैले छोरालाई सुनाउनु पाउनु पऱ्यो, बिहे भइहाल्यो भनेदेखि यस्तो थियो तेरो बाउको कुरा भन्ने कुरा भन्ने हुन्छ है, त्यो भएको कारणले भने। तर जे होस् बवाल मजा आएको थियो गाइस त्यति बेला। अहिले सम्झिँदा नि मलाई त यस्तो यस्तो टाइपको हुन्छ। ल गाइस त्यही नै हो आजलाई भिडियो मैले यहीँ अन्त्य गर्दै, नयाँ हुन्छ भने सब्सक्राइब गरिदिनुहोस्, पुरानो छ भने सेयर गरिदिनुहोस्, लाइक गरिदिनुहोस्, कमेन्ट हान्न नबिर्सिनु होला। मेरो लभ स्टोरी कस्तो लाग्यो, जोतको लाग्यो कि यस्तो लाग्यो, अब तैँले बनाएर भनिस् भने जस्तो होला, तर होइन गाइस, यो धक्का पुग्नेलाई पुगिसकेको छ है, धक्का यहाँभित्र पुग्नेलाई पुगिसकेको छ, नत्र अरू भने यस्तै हो। ल गाइस त्यही नै हो, हस् त, बाई बाई।